फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा यदि तपाईहरुले पनि भोट हाल्न चाहनुहुन्छ भनेदेखि आजको यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्। तपाईहरु पनि 16 वर्ष उमेर पुगेर नागरिकता बनाउनु भएको छ भने अब तपाईहरुले चाहिँ मतदाता नामावलीमा तपाईहरुले नाम दर्ता गर्न सक्नुहुन्छ। नाम दर्ता गर्ने समय कहिले भन्दाखेरि चाहिँ कार्तिकको 30 गतेसम्म तपाईहरुले चाहिँ बिहान जुन अफिस टाइम भने तपाईलाई थाहा नै हुन्छ। अफिस टाइम भनेको बिहान 10 बजेदेखि बेलुका 4 बजेदेखि 5 बजेसम्म पनि हुन्छ। अफिसमा ठाउँ ठाउँमा अफिस अलग अलग नियम हुन्छ। त्यो अन्तर्गत तपाईहरु गएर बिदाको दिन बाहेक तपाईहरु गएर चाहिँ नाम दर्ता गराउन सक्नुहुन्छ। र धेरैजनाको चाहिँ अब के हुन्छ भन्दाखेरि अब नाम गलत भएको, बसाइँ सराइको त्यस्तो छ भने अथवा तपाईहरु विवाह दर्ता पछिको कागजहरू मिलाउनु पर्ने छ भने पनि तपाईहरुले त्यो सच्याउन पनि सकिने अवस्था चाहिँ व्यवस्था चाहिँ निर्वाचन कार्यालयले मिलाएको छ है। इलेक्सन कमिसन नेपालले चाहिँ मिलाएको छ हैन। र तपाईहरुले त्यस अन्तर्गत बन्न सक्नुहुन्छ र तपाईहरुले प्री रजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ। प्री रजिस्ट्रेसन तपाईहरु अनलाइनबाट गर्न सक्नुहुन्छ। अनलाइनबाट प्री रजिस्ट्रेसन गरेर तपाईहरु बायोमेट्रिक दिन सक्नुहुन्छ। बायोमेट्रिक भनेको त तपाईको हातको औँलाको चक्र दिनुपर्ने हुन्छ र यावत चिजहरू हुनेछ। त्यो चिजहरू तपाईहरुले नागरिकता बनाएको छ भने सजिलो तरिकाले गर्न सकिन्छ। अनलाइनबाट कसरी प्री रजिस्ट्रेसन गर्ने त्यो तरिका अब म तपाईलाई बताउँछु है त। अब तपाईहरु प्री रजिस्ट्रेसन गर्नका लागि तपाईहरु यो साइटमा आउनुहोला। यो साइटको लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहीँबाट क्लिक गरेर आउनुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ निर्वाचन आयोग नेपाल, इलेक्सन कमिसन नेपाल भनेको हुन्छ। त्यसमा तपाईहरु यहाँनिर नामावली अद्यतन गर्नुहोस् भन्ने छ तल्लोमा। त्यस पछाडि तपाईहरु माथिल्लोमा जानुहोला, नयाँ दर्ता भन्नेमा टच गरिदिनु होला। यदि तपाईहरु नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँ सबभन्दा पहिला तपाईहरुले मोबाइल नम्बर लगाउनु होला। मोबाइल नम्बर तपाईको आफ्नै लगाउनु होला ताकि भोलिको दिनमा तपाईहरुलाई त्यहाँ अफिसमा गइसकेपछि पनि तपाईलाई सोध्ने हुन्छ। अब तपाईको मोबाइल नम्बर लगाइसकेपछि तपाईको मोबाइलमा चाहिँ एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड जस्ताको तस्तै तपाईले लगाउनु पर्छ। जस्तै मेरोमा ओटिपी कोड आएको छ, म लगाउँदैछु। त्यो ओटिपी कोड छ त्यो अलग अलग आउँछ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर बताएको छ जुन यसमा चाहिँ जुन आवेदन नम्बर भनेको छ, जुन नाम दर्ता, यसमा कुनै पनि रिजल्ट आएको छैन भनेर जानकारी दिएको छ। अब तपाईहरुले एकचोटि ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर एउटा जुन चेक बक्स हुन्छ जसमा चाहिँ नयाँ दर्ता भनेको हुन्छ, यसमा जस्ट टच गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर बताएको कुराहरू तपाईले एकचोटि पढ्नु होला है, ध्यानपूर्वक कुराहरू भनेको छ, ध्यान दिनुपर्ने कुराहरू भनेको छ। यसमा तपाईहरुले जानकारी सबै हुन्छ, तपाईहरुले पढ्नु होला। त्यसपछि तपाईहरुले के गर्नु चाहिँ यहाँ एकचोटि राम्रोसँग पढ्नु होला, नेपाली भाषामै छ। त्यस पछाडि मैले चाहिँ यहाँनिर टिक गरेँ। त्यस पछाडि तपाईले यहाँ सुरुवात गर्नुहोस् भन्ने ठाउँमा जस्ट टच गरिदिनु होला है त। सुरुवात गर्नुहोस् भन्ने जस्ट टच गरेपछि तपाईहरुले यहाँनिर प्रदेश छान्न लगाउँछ। सबभन्दा पहिला प्रदेश छान्नुहोस्, तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ। जस्तै मैले यहाँ लुम्बिनी प्रदेश छानेँ, तपाईहरुले आफ्नो प्रदेश सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ जिल्ला सेलेक्ट गर्नुहोला, कुन ठाउँ हो होइन। जस्तै म यहाँनिर चाहिँ अर्घाखाँची सेलेक्ट गर्दैछु, तपाईहरुले त्यसै गरी सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरु कुन चाहिँ पालिका हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ कुन वडामा हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले मतदाता केन्द्र छनौट गर्नुहोला। मतदाता केन्द्र यहाँनिर आएको छ र यो इन्फर्मेसन मेरो चाहिँ के हो भने मैले चाहिँ यहाँनिर तपाईहरुलाई बुझाउनका लागि मात्रै इन्फर्मेसन दिइरहेको छु। त्यसैले तपाईहरुले यही इन्फर्मेसन हो भनेर तपाईहरु नभर्नुहोला, तपाईको के छ त्यो मात्रै भर्नुहोला है त। त्यसपछि तपाईहरुले त्यो इन्फर्मेसन भरिसकेपछि तपाईको स्थानीय ठेगाना कम्प्लिट हुन्छ र व्यक्तिगत विवरण भन्नेको हुन्छ। व्यक्तिगत विवरणमा तपाईको यहाँनिर फर्स्टमा नाम लेख्नुपर्छ हैन। नाम चाहिँ तपाईले नेपालीमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईहरुले यहाँनिर चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, अङ्ग्रेजीमा भनेको छ। त्यस्तै गरी पति पत्नी तपाईँ बिहे गरेको छ भने तपाईले लेख्नु पर्यो, यदि छैन भने नलेख्दा पनि केही फरक पर्दैन। त्यस्तै गरी बुवाको नाम लेख्नुहोस्, त्यस पछाडि बुवाको पहिलो नेम, त्यसरी बिच नेम छ भने लेख्नुहोस्, थर लेख्नुहोस्। त्यस्तै गरी सेम सबैको त्यस्तै हो, आमाको नाम, बाजेको नाम। त्यस्तै गरी तपाईको लिङ्ग छनौट गर्ने ठाउँमा तपाईहरु महिला हो कि पुरुष हो त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि अन्यमा पर्नुहुन्छ भने तपाईहरु अन्य पनि गर्न सक्नुहुन्छ, नत्र तपाईहरु पुरुष गरिदिनुहोस्। मैले पुरुष गरिदिएँ। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर टेलिफोन नम्बर भनेको छ। टेलिफोन नम्बर तपाईले दिन पनि सक्नुहुन्छ। यहाँनिर तपाईले पहिले नै मोबाइल नम्बर हानेछ भने मोबाइल नम्बर आउँछ। त्यसरी इमेल ठेगाना भन्ने हुन्छ, इमेल ठेगाना तपाईको दिनु होला। त्यसपछि तपाईले सबै दिइसकेपछि यहाँ अर्को भन्ने ठाउँमा क्लिक गर्नु होला है त। म यो फर्म भर्छु अनि तपाईलाई म अर्को गएर देखाउँछु है त। तपाईहरुले व्यक्तिगत विवरण भरिसकेपछि तपाईहरु यो ठाउँमा आउनुहुन्छ, जुन ठाउँमा तपाईहरुले यहाँनिर भर्नुपर्ने हुन्छ। अझै भर्न बाँकी तीनटा जति फर्म रहेको छ, जसमा तपाईहरुले यहाँनिर चाहिँ अङ्कित क्षेत्र अनिवार्य भनेको छ, जसमा चाहिँ तपाईहरुले यहाँनिर चाहिँ विक्रम सम्वतमा माथिल्लोतर्फ भर्नुहोला आफ्नो डेट अफ बर्थ, कति सालमा तपाईहरु जन्मिनु भएको। जस्तै मैले यहाँनिर चाहिँ भर्छु, तपाईहरुले त्यही अनुसारको भर्न पनि सक्नुहुन्छ होइन। त्यसरी तपाईहरुले यहाँनिर श्रावण कुन महिनामा जन्मिनु भएको छ, कति गते हो, यो यसरी लेख्नुहोला।
त्यसरी त्यही कन्भर्ट भएर तल्लोपट्टि आउँछ, तपाईँले त्यो भर्नु परेन। त्यसरी नागरिकता नम्बर यहाँनिर भर्नु होला। त्यसै गरी राष्ट्रिय परिचय पत्र नम्बर छ भने भर्नुहोस्, छैन भने नभर्नुहोस्, छ भने त अप्सनली हो, भर्दा पनि भयो। त्यस्तै गरी नागरिकता जारी भएको जिल्ला कुन हो, त्यस्तै गरी नागरिकताको किसिममा तपाईँले के गरेर तपाईँले वंशजकै आधारमा पाएको होला, वंशजमा लेख्नु होला। त्यस्तै गरी नागरिकताको जारी मिति तपाईँले त्यो नागरिकताको पछाडि हुन्छ त्यो हेर्नु होला। त्यसै गरी तपाईँले नागरिकताको विवरण अनुसार जन्मस्थल भनेर तपाईँले लेख्नु छ। त्यसमा जन्मस्थलमा तपाईँहरूको पहिलाकै ठेगाना हो भने तपाईँले अस्थायी ठेगाना त्यही हो भन्ने ठाउँमा यहाँ टिक गरेपछि त्यो आइहाल्छ। त्यस्तै गरी मतदाता टोलको नाम त्यो आइहाल्छ। त्यस्तै गरी तपाईँले स्थायी ठेगाना माथिकै हो भने तपाईँहरू यसमा क्लिक गर्न सक्नुहुन्छ, अथवा कतै बस्नुहुन्छ भने तपाईँले त्यो पनि भर्न सक्नुहुन्छ। त्यसरी तपाईँले नागरिकताको फोटो अपलोड गर्नुपर्छ हैन, अगाडिपट्टिको र पछाडिपट्टिको। फर्स्टमा यहाँ अगाडिपट्टिको भन्ने ठाउँमा अगाडिपट्टिको अपलोड गर्नुहोला हैन। त्यस्तै गरी पछाडि साइडको फोटोमा तपाईँले पछाडिपट्टिको नागरिकताको पछाडिको फोटो अपलोड गर्नुहोला। त्यसरी तपाईँले यहाँनिर लास्टमा गएर अर्को भन्ने ठाउँमा थिच्नुहोला है त।
त्यस पछाडि तपाईँहरू यो साइडमा आउनुहुन्छ, जसमा तपाईँहरूले अपाङ्गता हो या होइन भनेर भर्नुपर्छ। तपाईँ हो भने होमा भर्नुहोस्, छैन भने तपाईँहरू होइन
हो भने तपाईँहरू तलतिर कस्तो खालको अपाङ्गता हो भनेर भर्नुपर्छ, नत्र तपाईँले अर्कोमा क्लिक गर्नुहोस्। त्यसरी तपाईँहरूको यहाँनिर मातृभाषा छान्नुहोस्। जस्तै मैले यहाँनिर आफ्नो मातृभाषा छान्न गइरहेको छु, तपाईँहरूले के के छ होइन, जस्तै मैले शेर्पा छान्छु। त्यस्तै गरी यहाँनिर दलित आदिवासी जनजातिमा के पर्छ त्यो राख्नु होला। त्यस्तै गरी तपाईँहरू यहाँनिर साक्षरता हो कि निरक्षरता भनेको छ, मतलब साक्षरता भनेको मतलब तपाईँहरू पढ्नु भएको छ कि छैन भन्ने हो। साक्षरता भनेको पढेको, पढेको छैन भने निरक्षरतामा क्लिक गर्नु। साक्षरता भयो भने तपाईँहरू कतिसम्म पढेको भनेर तपाईँले गर्न सक्नुहुन्छ। एसएलसी, त्यस्तै गरी स्नातक अथवा 10 जोड भनेको +2 हो होइन। त्यो जस्तै मैले यहाँ +2मा क्लिक गरेँ। त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ अर्को भन्ने ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरू यहाँनिर चाहिँ अब औँठा छाप दिनका लागि तपाईँहरू कुन ठाउँमा तपाईँहरू जान चाहनुहुन्छ त्यो ठाउँको सेलेक्ट गर्नुहोला। यहाँनिर भनेको छ फोटो र औँठा छाप दिनका लागि आवेदन फर्मको प्रिन्ट अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजिएको सम्पर्क स्थान र मितिमा जानुपर्छ भनेको छ। जस्तै मैले प्रदेशमा जान्छु, यहाँनिर एकचोटि म कोशी प्रदेशमा सेलेक्ट गरेर हेर्छु होइन, फर इक्जाम्पलको लागि। अनि त्यस पछाडि तपाईँहरूले जिल्ला सेलेक्ट गर्नुहोला, कुन जिल्ला हो। त्यस पछाडि तपाईँहरू यहाँनिर सम्पर्क स्थान कहाँ छ त्यो तपाईँहरूले यसरी सेलेक्ट गर्नुहोला। त्यसरी तपाईँहरू कुन मितिमा आउने हो तपाईँहरू यहाँनिर मिति भर्नुहोला है। यहाँनिर यो रातो भएको ठाउँमा तपाईँहरू भर्न मिल्दैन, त्यो रातो बाहेक तपाईँहरू यहाँ निलो निलो भएको ठाउँमा भर्न सक्नुहुन्छ। त्यो तपाईँहरूले यहाँनिर पाइक हेरेर तपाईँहरू भर्न सक्नुहुन्छ है। तपाईँहरूले यहाँ राखेर भर्नुहोला है त। जस्तै यहाँ मैले यसमा राख्थेँ, त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो निलो भएकोमा भर्नुपर्ने, रातोमा तपाईँले भर्नु मिल्दैन है। यो कुरा तपाईँले ध्यान दिनुहोला। त्यसपछि तपाईँहरू के गर्नुहोला, यहाँनिर अर्को भन्ने ठाउँमा थिचिदिनु होला है त। र अब तपाईँले मिति सेलेक्ट गरिसकेपछि तपाईँको यहाँनिर जति पनि डिटेल भरेको छ ती सबै डिटेलहरू देखाइदिन्छ। त्यही कारणले गर्दाखेरि मैले यहाँ ब्लर गरेको छु, किनभने सेन्सिटिभ कुराकानी हुनसक्छ, त्यही कारणले। र त्यस्तै गरी तपाईँहरूले दर्ता गर्नुहोस्, क्लिक गर्नुहोस् भने दर्ता गर्नुहोस् भन्ने ठाउँमा जस्ट क्लिक गरिदिनु होला। त्यसरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर म तपाईँहरू थोरै जुम गरेर देखाउँछु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दर्ता नम्बर पाउनुहुन्छ। दर्ता नम्बरमा तपाईँहरू यहाँ तोकिएको मितिमा तपाईँहरू यो मितिमा तपाईँहरू त्यहाँ जानुपर्छ भनेर म यहाँनिर दिएको छ। तरिकाले तपाईँहरूले भर्न सक्नुहुन्छ। सो I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। र तपाईँहरूले लास्टमा फाइनलमा तपाईँहरूले एउटा जुन प्रिन्ट निकाल्नका लागि एउटा चिज दिन्छ, यो तपाईँहरूले अनिवार्य रूपमा लानु होला। त्यसै गरी तपाईँले क्युआर पनि स्क्यानर गरेर पनि निकाल्न सक्नुहुन्छ, नत्र तपाईँहरूले यसलाई प्रिन्ट गर्नुपर्छ होइन। प्रिन्ट गर्नको लागि तपाईँले यहाँनिर क्लिक गर्नुपर्छ। जस्तै तपाईँले प्रिन्टर छ भने प्रिन्टरमा, नत्र तपाईँले पिडिएफ भन्ने ठाउँमा क्लिक गर्ने। पिडिएफ भन्ने ठाउँ माथि टपमै हुन्छ, त्यो तपाईँले हेर्नुहोला। जस्तै मैले क्लिक गर्छु भने यहाँ पिडिएफ भन्ने ठाउँ।